दलालको परिभाषा चाहिँ अलिकति स्पष्ट पार्नुपर्छ भन्ने नै हो। अब यहाँ विषय अलि उठ्यो, दलालको परिभाषा के हो त, कस्तो हो एजेन्ट, हाम्रो लिगल टर्ममा हामीले के हो भन्ने कुरा स्पष्टै खुलाइदिउँ। खालि मुद्दा ल्याउने मान्छे हो कि अथवा खोज्दैन मान्छे हो के हो त होइन, यो अलिकति अस्पष्ट नराखौँ, यसलाई के भन्न खोजेको यसलाई अलिकति स्पष्ट पारौँ भन्ने कुरा छ। कि अस्तित्वमा नभएको कानुन उल्लेख गरेका कारण पक्षको हकहितमा असर परेमा भनेर राख्दाखेरि उपयुक्त हुन्छ। भनेको कहिले कहिले अब हाम्रै लयरहरूको नोटिसमा चाहिँ कति कानुनहरू खारेज भइसकेका हुनसक्छ, नभएको हुनसक्छ, कहिले कहिले फुत्त बोलिदिनु होला, त्यो बोलेकै कारणले गर्दा सजाय हुने स्थिति चाहिँ हुनु हुँदैन भन्ने मलाई लाग्छ। तर बोलेको कारणले गर्दाखेरि कुनै पक्षको हकहितमा असर पर्यो, मुद्दामा असर पर्यो भनेदेखि चाहिँ हामीले यो हाम्रो नसियत दिने भन्ने व्यवस्था छ, यसमा राख्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यो हरेक खण्ड, दफा, उपदफा यी सबैको अर्थ छ। त्यही भएर यहाँ यो खण्ड खमा अस्तित्व नभएको कानुन उल्लेख गरी मुद्दा दायर गरेमा वा कानुनी राय दिएमा भनेको यसो गर्न हुँदैन, यो हुने कुरो होइन। तर कहिले कहिले ह्युमन इरर हुन सक्छ, तर ह्युमन इररको विषय पनि चाहिँ अब कारवाही गर्ने एउटा औजार नबनोस् भन्ने कुरालाई केयरफुल हुनको लागि मात्रै यो पक्षको हकहितमा असर परेमा भन्ने शब्द राखौँ भनेर भनेको हो। त्यति शब्द राख्नमा धेरै कन्जुस नगरौँ न, त्यो कन्जुस गर्नुपर्ने धेरै विषय हो जस्तो मलाई लाग्दैन, यति चाहिँ राख्दा उपयुक्त हुन्छ भन्ने लाग्छ है।
तर मलाई यो दुईटा अलग कुरा हो जस्तो लाग्यो। जस्तो पक्षको हकहित प्रतिकूल हुने भनेको त राय सुझावले मात्रै नहुन सक्छ नि त, धेरै यो अलिक भेग कुरा भयो।
सबै हो, त्यो त सबै आउँछ, भेग हो।
माथि नसियत चाहिँ तिमीले राय सुझाव दिँदै गर्दाखेरि कानुन बमोजिम देऊ है भन्ने इन्टेन्सन मात्रै बोकेको हो। मलाई त्यो शब्द राख्दाखेरि खास अनुचित हुन्छ जस्तो स्टिल लाग्दैन है सर।
यसमा मैले राखेको संशोधन, नेपालको भूगोलको मौसम अनुसार कानुन व्यवसायीको पोसाकको व्यवस्था स्पष्ट हुनुपर्छ। कसैको व्यक्तिगत आस्थामा आँच आउने विषय भए निवेदन दिएर पोसाक स्वीकृति लिन सक्नेछन् भनेर कहिले कहिले विशेष परिस्थिति मात्रै हो, यो अपवादको परिस्थिति मात्रै हो, कसै कसैले मेरो चाहिँ यस्तो छ भन्ने किसिमको, जस्तो अब कसैले भनौँ बुवा आमाको त्यो छुट्टै भयो, त्यसमा त्यो बाहेक पनि अरू त्यस्तो केही परिस्थिति रहेछ भने के हो यो यस्तो यो प्रावधान राख्दाखेरि खासै नराम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। एउटा यो राख्न सकिने ठाउँहरू छन्। मूल ऐनको क को खण्ड ख हटाउनु पर्ने भन्ने रहेछ, के रहेछ?
सञ्चार माध्यम
सञ्चार माध्यमको त्यो विज्ञापनवाला कुरा हो।
होइन, यो खण्ड खमा चाहिँ कसैलाई सञ्चार माध्यमबाट होच्याउने, आक्षेप लाउने, बेइज्जत हुने गरी टिप्पणी गरेमा
ख सञ्चार माध्यमबाट होच्याउन नहुने
त्यो चाहिँ नि अलि अस्पष्ट हुन्छ कि भन्ने मलाई लाग्छ है, किन हामीले कानुन बनाउँदै गर्दाखेरि एकदम स्पष्ट हुने तरिकाले बनाउँ होला। जस्तो सार्वजनिक वृत्तमा कुनै मुद्दा उठिहाल्यो भने ती सार्वजनिक वृत्तमा जो कानुन व्यवसायी संलग्न हुनुहुन्छ उहाँ त अब आचार संहिताले पनि आउन नमिल्ला, तर अब कानुनको दृष्टिबाट हामीलाई लागेको यस्तो हो भनेर कतिपय अवस्थामा सञ्चार माध्यमहरूमा आएर राखेका विषयवस्तुहरूलाई आक्षेप लगायो अथवा भनौँ न, यो चाहिँ अलिकति अस्पष्ट, अलिक बृहत शब्द भएको भएर यसको चाहिँ स्पष्टता हुनुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। कोही बेला सामान्य टिप्पणी गर्दाखेरि पनि यो दफा प्रयोग गरेर के भइरहेछ, कस्तो यो
दुईतिर कता
अनि त्यो पनि
कता माइक आउँछ
अरू कतै
अहिले ठिक छ,
त्यो कहिलेकाहीँ त्यस्तै हुन्छ।
त्यहाँको पनि समस्या हो।
अहिले अब जस्तो मानौँ कानुनी विषयहरू छन्, ती कानुनी विषयहरूका सवालमा कसैले गएर सञ्चार माध्यमहरूमा गएर टिका टिप्पणी गर्ने स्थितिलाई चाहिँ हामीले बृहत छोड्दै गर्दाखेरि अझ यसले चाहिँ के मिनिङ दिने हो, कहिले कहिले दुरुपयोग हुन पनि सक्छ यही दफामा टेकेर भन्ने पनि मलाई लाग्छ। यसलाई अलि स्पष्ट बनाएर जानुपर्छ भन्ने मेरो कुरा हो, मैले यो राखेको भए। आज मेरो त्यो फाइल नभएर मलाई अलिकति असहज भइराखेको छ। अनि 11को खण्ड अनि खण्ड ख को खण्ड क पछि दिएको प्रतिबन्धात्मक वाक्य हटाउनु पर्ने भनेको छु। खण्ड मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गरेमा यो उद्देश्य चाहिँ एकदम राम्रो छ, तर यसको एउटा सानो एउटा हामीले व्यवहारिक देखेको कुरा मात्रै, जस्तो कतिपय मानिसहरू मुद्दा मामिला गर्नको निम्ति कानुन व्यवसायी नपाएर एकदम दुःखमा पनि हुनुहुन्छ। मुद्दा गर्न जाउँ कानुन व्यवसायी पाइँदैन। अब कानुन व्यवसायीहरूले पनि फेरि अब आफ्नो पारिश्रमिकको विषयहरू अगाडि नै क्लियर पनि गर्नुहुन्छ। अनि कतिपय अवस्थामा पारिश्रमिक नआउने भएपछि कानुन व्यवसायीले पनि सकभर त्यस्तो मुद्दा मामिला नगरौँ भन्ने खालको पनि परिस्थिति सिर्जना हुन्छ। त्यसो गर्दाखेरि व्यवहारिक हिसाबमा चाहिँ जो अन्यायमा परेका छन्, अब हाम्रो वैधानिक वकिलहरू, प्रोबोनो लयरहरू हाम्रो चाहिँ एकदमै धेरै कम हुनुहुन्छ। अन्यायमा परेको मान्छेले त्यति धेरै सहजताको साथ चाहिँ पाउनु हुँदैन। त्यस कारणले पनि यो राख्न मुद्दाको हारजितको आधारमा पारिश्रमिक तय गर्नु उपयुक्त चाहिँ होइन, तर यसलाई चाहिँ व्यवहारिक हिसाबले हेर्दा जो अन्यायमा परेका छन्, जसले लयरै पाउँदैनन्, जसले आफ्नो मुद्दै लड्नको लागि पनि व्यक्ति पाउँदैनन्, उहाँहरूको लागि चाहिँ नि हामीले यो अन्यायमा परेको तर मुद्दा गर्ने पैसा नभएको मानिसको तर्फबाट कानुन व्यवसायीले मुद्दा लडेमा, मुद्दा जितेमा चाहिँ नि चाहँदाखेरिको खण्डमा पारिश्रमिक दिने शर्त राख्न सकिन्छ भन्ने किसिमले अलिकति यसलाई मैले यो अझै यसमा छलफल गर्न सकिन्छ। तर भोलि उहाँहरूको बिचमा ठिकै छ नि त, भोलि तपाईँलाई मैले दिन सक्ने परिस्थिति हुँदा म दिन्छु भनेर कसैले कबुल गर्न चाहियो भने, शर्त गर्न चाह्यो भनेदेखि गर्न सक्ने भयो। तर शर्त गर्दैन, म प्रोबोनो लडिदिन्छु भनेर कसैले भन्छ भने त्यो पनि गर्न सक्ने भयो। तर शर्त राख्न चाहनेले चाहिँ शर्त राख्ने ठाउँ राखिदिँदाखेरि सहज होला भन्ने चाहिँ मलाई लाग्छ। अझै यो भाषामा बृहत छलफल गरौँ। मैले चाहिँ एउटा यो व्यवहारिक हिसाबको समस्या देखेको भएर राखेको। अनि अर्को खण्ड ख को ख, यो ठ्याक्कै नभएको कानुन चाहिँ अस्तित्वमा नभएको कानुन उल्लेख गरी मुद्दा दायर गरेमा वा कानुनी राय दिएमा भनेर भनेको छ। कहिले कहिले अब यस्तो हुन्छ, नेपालमा हाम्रो कानुनहरू चाहिँ धेरै छन्, कहिले कहिले अनइन्टेन्सनली पनि त्यो कानुन आफूले भनेको कानुन चाहिँ प्रयोग त्यो चाहिँ अहिले प्रचलनमा नहुन सक्छ होइन। तर अब यही दफा चाहिँ दुरुपयोग हुने स्थिति नबनोस्। के चाहिँ हामी कसियस हुनुपर्ने हो भने अस्तित्वमा नभएको कानुन प्रयोग गरेर कुनै पक्षलाई त्यो राय सुझावले चाहिँ केही घाटा भयो भने भन्ने परिस्थिति चाहिँ हामीले यहाँ कोट गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यसमा अन्यायमा परे दलालको परिभाषा चाहिँ अलिकति स्पष्ट पार्नुपर्छ भन्ने नै हो। अब यहाँ विषय अलि उठ्यो, दलालको परिभाषा के हो त, कस्तो हो एजेन्ट, हाम्रो लिगल टर्ममा हामीले के हो भन्ने कुरा स्पष्टै खुलाइदिउँ। खालि मुद्दा ल्याउने मान्छे हो कि अथवा खोज्दैन मान्छे हो के हो त होइन, यो अलिकति अस्पष्ट नराखौँ, यसलाई के भन्न खोजेको यसलाई अलिकति स्पष्ट पारौँ भन्ने कुरा छ।
लामो छलफल भएको कारणले गर्दाखेरि बाध्यात्मक परिस्थितिले मैले राख्नै बाध्य भएँ। यो खासमा नि यो जुन चाहिँ 11 ख को क छ त्यसको आशय फरक हो जस्तो लाग्छ मलाई। हामी जे कुरामा अहिले छलफल गरिरहेछौँ, जस्तो कि मुद्दाको हारजित नभनौँ, मुद्दाको 10,000 रकम तोकियो अरे सपोज, त्यो हार्दाखेरि पनि जित्दाखेरि पनि उसले 10,000 रकम प्राप्त गर्ने एउटा, अर्को भनेको कि हार्दाखेरि नलिने शर्तमा त्यो दोस्रो कुरा भयो होइन। तर यो मुद्दा यो जुन क को बुँदा छ त्यसको आशय चाहिँ के होला भन्दाखेरि आजभोलि हाम्रो कानुन व्यवसायमा धेरैभन्दा धेरै हामीले के देख्ने गरेका छौँ भन्दाखेरि कुनै मुद्दा लड्दाखेरि मैले 30,000 लिन्छु भनेर सपोज भने, त्यो मुद्दा जटिलताको साथमा उसले अनि त्यसपछि जितिसक्दाखेरि उसले 50,000 मागिदिन्छ। किन भन्दाखेरि मैले यसो गरेँ उसो गरेँ भनेर भनेर उसको चाहिँ त्यसपछि, किनभने पारिश्रमिक तय गर्ने भनेको त अगाडि पनि तय नै हुन्छ, पछाडि पनि माग्दाखेरि पनि त्यो तय गरेर भनिने एउटा जुन चाहिँ आशय छ, यसले गर्दाखेरि जो व्यक्ति जो यो अब कानुनी परामर्श लिनेदेखि लिएर यो सेवा लिने मान्छे चाहिँ नठगियोस्, उसलाई चाहिँ गाह्रो नहोस् त्यसपछि भनेको कारणले गर्दाखेरि ल्याउन खोजेको आशय हो जस्तो लाग्छ मलाई होइन। यहाँ के लेखाएको छ भने मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गर्ने भनेर गरेमा त्योभन्दा मुद्दा चल्नुभन्दा अगाडि 20,000 भनिरहेछ, पछि गएर 1 लाखसम्म पनि मागिदिन्छ। किन भन्दाखेरि तपाईँको साह्रै गाह्रो मुद्दा थियो, मैले यसो गरेँ उसो गरेँ भनेर उनीहरूले तय गर्न थाल्छ। ओ यो कुराहरूलाई चाहिँ हामीले कानुनी दायरा र हाम्रो यो उसमा निगरानीमा ल्याउनुपर्छ कि भन्ने आशयले गर्दाखेरि ल्याएको हो।
मैले यो अगाडिदेखि पछाडिसम्म यो जुन 11 क ख ग र घ हेर्दाखेरि चाहिँ अलिकति बुट्टा धेरै भर्न खोजेको हो कि जस्तो पनि लाग्यो मलाई, होइन? किन भन्दाखेरि माथिदेखि मुनिसम्म आफै हेर्नुहोस् न, जस्तो कि 11 ग को कमा पक्षको हित प्रतिकूल हुने गरेर कुनै काम गरेमा भनेर लेखाएको छ। यहाँ धेरै जसो माथिदेखि मुनिको के के बुँदाहरू चाहिँ त्यो अन्तर्गत आउने कुरा देखिया छ कि। अनि हामीले चाहिँ हाम्रो किताबहरू एकदमै पातलोभन्दा पातलो छिटो पढ्न सकिने बनाउन खोजेर यो एकदमै सङ्कुचित हिसाबले ल्याउन खोज्दाखेरि अलिकति अस्पष्टता बेसी बढ्छ कि भन्ने डर हुन थाल्यो। मोटो बनाउन बरु मोटो बनाऊ, प्रष्ट हुने गरेर हामीले कानुन बनाइदिउँ न। अब यसरी नै यो हरेक कुराहरूमा हामी अल्झिँदै बस्ने हो भने सेवा लिने मान्छे मात्र होइन, कानुन व्यवसाय पनि अलिकति अन्यलमा पर्ने खालको देखियो। फेरि अर्को कुरा भने सुरुदेखि अहिलेसम्म मैले भन्ने गरेको छु, लुपोल्स, हामीले लुपोल्सहरू एउटा पनि नराखिकन कानुन बनाउँदाखेरि अलिकति राम्रो हुन्छ, अलिकति सहयोग पुग्छ जस्तो लाग्छ। धन्यवाद छ सभापति।